हेलो, यहाँ सबैजनालाई नमस्कार। मैले चाहिँ आज एउटा एक एक नियम युनिटरी मेथड भन्ने च्याप्टर ल्याएको छु। मैले पढाउने जुनसुकै विषयको होस्, लो लेभलदेखि हाई लेभलसम्मको कन्सेप्ट चाहिँ मैले यसमा प्रस्तुत गरेको हुन्छु। त्यसले गर्दाखेरि यो क्लास 6, 7, 8, 9, 10 का जुनसुकै विद्यार्थी पनि हेर्न सक्छ। मात्रै कुरा के हो भने 8 क्लासको विद्यार्थीले, 6 क्लासको विद्यार्थीले अलि बुझ्नलाई कठिन होला, तर पनि उहाँहरूले पनि एकदमै कन्सन्ट्रेट भएर भिडियोलाई रोकेर फेरि नोट बनाउँदै लेख्दै गर्नुभयो भने पक्कै पनि उहाँहरूले पनि स्योरली बुझ्नुहुनेछ है। र म के भन्न चाहन्छु भने यदि यस्तो भिडियो मैले 10 वर्षपछि हेरेँ, के अरे अहिले 10 वर्ष अघि हेरेको भए म अहिले कहाँ पनि के बन्ने सक्ने थिएँ भनेर चाहिँ तपाईँहरू नपछताउनको लागि यो भिडियोलाई स्किप नगरेर, नकटाएर फुल भिडियो हेर्नुहोला। र यदि भिडियोलाई मन परेमा तपाईँको आफन्तहरूलाई पनि सेयर गर्नुहोला र विद्यार्थीहरूको लागि त झन् यो रामबाण नै हो। यदि पहिलोपटक तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानलमा गएर पनि डियर म्याथमेटिक्स टिचर भनेर सर्च गरेर पनि त्यहाँ हेर्न सक्नुहुन्छ र डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। र यस्तै थप भिडियो, यस्तै थप क्वेसनहरू हेर्नको लागि पनि मलाई चाहिँ इनबक्समा सर टोटल पिडिएफ र भिडियोहरूको चाहिँ क्वेसनहरूको प्र्याक्टिस सेटहरू पठाइदिनुहोस् भन्नुहुन्छ भने म त्यो पनि पठाइदिन तयार छु। र मैले आज यो एक एक नियमको एउटा कन्सेप्ट भन्छु। जस्तै यसमा दुईवटा राशिहरू हुन्छ, एउटा डाइरेक्ट भेरिएसन, एउटा इन्डाइरेक्ट भेरिएसन, मतलब प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भनेर भन्छौँ। प्रत्यक्ष र अप्रत्यक्ष त भने थाहा छ। यदि मानव कुनै मान्छे डाइरेक्ट स्कुलमा पढ्न गयो भने त्यसलाई प्रत्यक्ष रूपमा भन्छौँ। यदि त्यो पढेन, स्कुलमा गएर पढेन त घरमै बसेर पढ्यो भने त्यसलाई इन्डाइरेक्ट भनेर भन्छौँ, मतलब अनौपचारिक शिक्षा भन्छौँ कि त्यसलाई, होइन। डाइरेक्ट अर्थ हो समावेश हुनु, डाइरेक्ट कुराले चाहिँ शब्दले डाइरेक्ट रूपमा प्रस्तुत गर्नु। इन्डाइरेक्टको अर्थ हो कुरा त त्यही हो तर घुमाएर भनेको हो कि। हेर्नुहोस्, अब यहाँनिर एउटा डाइरेक्टको मैले कापीको सङ्ख्या छ, जस्तै 1 छ, 2 छ, 3 छ, 4 छ, जम्मा मूल्य 10, 20, 30, 40 छ। हेर्नुहोस्, एउटा कापी हुँदा 10 थियो भने दुईवटा कापी हुँदा 20 भयो, तिनवटा कापी हुँदा 30 भयो, चारवटा कापी हुँदा 40 भयो। 10 10 का दरले मजाले के गर्दै गएको छ, बढ्दै गएको छ। यसलाई भन्छ डाइरेक्ट भेरिएसन। अर्को भाषामा तपाईँलाई बुझाउँदाखेरि के भन्छु भने विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, यहाँ 1 छ, भ्यालु 10 छ। यसलाई हामी रेसियोमा 1:10 पनि भन्छौँ हो, धेरैलाई थाहा छ। यदि रेसियो भन्ने च्याप्टर तपाईँले जान्नु भएको छैन भने बेसिक कन्सेप्टमा मैले पढाइदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसलाई लेख्दा अर्को भाषामा फेरि 1:10 भनेर यसरी पनि लेख्छौँ, 1/10 भनेर पनि लेख्छौँ, यसरी पनि लेख्छौँ, यसरी पनि लेख्छौँ है। यो रेसियो यसैलाई भन्छ है। अब यसलाई मानौँ यहाँ 20 छ, मानौँ 10:20 छ, ल 10:20 छ है। लाइट गयो जस्तो छ। ल यहाँनिर चाहिँ तपाईँहरू के बुझ्नुहोस् भने 10:20 छ रेसियोमा, हामीले यसलाई 10:20 यसरी लेख्छौँ हो रेसियोमा। अब यसलाई कट गर, रेसियो भने त सानोभन्दा सानो भ्यालुमा एउटै तल र माथि एउटै अङ्कले काट्नु हो नि त, कट गर्नु हो नि होइन। त्यसले गर्दा 10 एक 10ले काट्यो माथिलाई 10 एका 10, तललाई 10ले काट्दा 10 दुना 20 भने 1, नयाँ रेसियो के आयो त 1:2 आयो है। के आयो 1:2 हो। यसलाई चाहिँ हामी कसरी लेख्छौँ 1:2 लेख्छौँ। अर्को भाषामा के लेख्छौँ 1/2 पनि लेख्छौँ। हेर्नुहोस्, रेसियो भने के रहेछ त घटाउने रहेछ, के कटाउने रहेछ एउटै सङ्ख्याले। यसरी बुझ्नुहोस् है। तपाईँलाई बेसिक कुराहरू थाहा छैन भने युट्युबमा सर्च गरेर पढ्न सक्नुहुन्छ है, हरेक कुराहरूलाई चाहिँ बेसिक कुराहरू। ल अब एउटा यो राशि, यो त राशि हो, राशि भने हामी के बुझ्नुहोस् भनेपछि फेरि राशि भनेको के रहेछ भन्नु होला। राशि भनेको कुनै सङ्ख्या, मानव कुनै वस्तु या त कुनै सङ्ख्या, एउटा कुनै शब्द, त्यसलाई हामी राशि भन्छ। जस्तै यहाँ कापीको सङ्ख्या एउटा राशि भयो, जम्मा मूल्य एउटा राशि, मूल्य एउटा राशि भयो, सङ्ख्या के भयो त एउटा राशि हो। मतलब यो सङ्ख्या पनि एउटा शब्द हो, मूल्य पनि एउटा शब्द हो नि त। यसको मतलब यसलाई पनि राशि भन्यौँ, यसलाई पनि राशि भन्यौँ। अब सङ्ख्या बढ्दाखेरि मूल्य पनि बढ्छ, सङ्ख्या घट्ने बेला मूल्य पनि घट्छ। मतलब समान अनुपातमा है। फेरि समान अनुपात भने त बुझ्नु भएको छ, किनकि अनुपात भने के रहेछ बुझ्नुभयो नि, रेसियो भने र अनुपात भने एउटै हो। त्यसलाई चाहिँ समान अङ्कले भाग गर्नु पर्यो, तल र माथि समान अङ्कले भाग गर्नु भने पनि कट गर्नु भने पनि एउटै कुरा हो भने त्यसलाई चाहिँ हामी के भन्छौँ रेसियो भन्छौँ। अब त्यही समान अङ्कले एउटा राशि, अब राशि सङ्ख्या पनि राशि हो, मूल्य पनि राशि हो भनेको छु मैले। यो राशि बढ्दा यो पनि के हुनु पर्यो बढ्नु पर्यो, यो राशि घट्दा यो पनि घट्नु पर्यो। मतलब एउटा राशि घट्दा, एउटा कुनै पनि वस्तुको मूल्य घट्दाखेरि सङ्ख्या पनि घट्नु पर्यो, र सङ्ख्या घट्दाखेरि मूल्य पनि घट्नु पर्यो। यसलाई चाहिँ हामी के भन्छौँ त? डाइरेक्ट प्रत्यक्ष विचरण अर्थात् डाइरेक्ट भेरिएसन भन्छौँ है। अब यहाँनिर क्लियरसँग बुझ्नुभयो कि जस्तै कापीको सङ्ख्या बढ्यो, हेर्नुहोस् 1बाट 2 भयो, यहाँ पनि 10बाट 20 भयो, समान रूपले भयो क्या, 10-10का दरले वृद्धि भयो। यदि मानव 40 थियो है, अब यताबाट घुमाउँ है हामीले, यता 40बाट 30 भयो। पहिला 40 थियो कापीको मूल्य, चारवटा कापी किन्न सक्थ्यौँ। फेरि हाम्रो 10-30 रुपियाँ घट्यो, हामी यहाँ पनि 3वटा मात्रै किन्न सक्छौँ है। फेरि अरू 10 घटाइदिउँ, यहाँ पनि 2 मात्रै किन्न सक्छौँ, दुईवटा कापी मात्रै किन्न सक्छौँ। फेरि 10 रुपियाँ अझै यहाँबाट घट्दै घट्दै आयो, 10 मात्रै बाँकी भयो, अब एउटा मात्र किन्न सक्छौँ। हो, यसरी बुझ्नु पर्यो। मूल्य घट्दै आउँदाखेरि यहाँबाट कापीको सङ्ख्या पनि घट्दै गयो। अब यहाँबाट सङ्ख्या बढ्दै जाने बेला मूल्य पनि बढ्दै जान्छ। जस्तै एउटा कलमको कापी थियो, 10 रुपियाँमा किन्न सक्थ्यौँ, दुईवटा कापी किन्दा कति रुपियाँमा किन्यौँ त? 20 रुपियाँमा किन्यौँ भने समान रूपमा बढ्दै जाने र समान रूपमा घट्दै जाने, एउटा राशि बढ्दा अर्को राशि घट्ने, ए के अरे अर्को राशि पनि बढ्दै जाने, अर्को राशि घट्दाखेरि एउटा राशि पनि घट्नेलाई हामी के भन्छौँ? डाइरेक्ट भेरिएसन भन्छौँ। मेन कन्सेप्ट भनेको यो हो। यदि यो बुझ्नुभयो भने मात्र तपाईँ हिसाब गर्न सक्नुहुन्छ है। ल, अब यहाँ मैले एउटा प्रश्न गरेँ, 3वटा कापीको मूल्य 270 पर्छ भने 5वटा कापीको मूल्य कति पर्छ भने हेर्नुहोस्। पहिला कति थियो कापी? 3वटा थियो। अनि त्यसपछि कापी कतिवटा भयो, कतिवटा मूल्य भन्यो त? 3वटाको त 270 थियो, 5वटा भयो कापी। अब मूल्य त पक्कै पनि बढ्या होला। अब सुन्नुहोस्, यदि लोकसेवा दिँदै हुनुहुन्छ भने साथीहरूले चाहिँ सर्ट ट्रिकबाट सिक्नुपर्ने हुन्छ। जस्तै 270लाई 3ले भाग गर्ने, जति एन्सर आउँछ त्यसलाई 5ले गुणन गर्नुपर्ने हुन्छ हो। तर थ्योरिकल कुराहरू जस्तो विद्यार्थी भाइ बहिनीहरूले त प्रोसेसली गर्नु पर्यो हो। उहाँहरूलाई बुकमा जस्तो सुकै, नोटमा जस्तो सुकै, उहाँले सर्च गर्दा जस्तो सुकै भेटाउँछ, गाइडमा जस्तो सुकै भेटाउँछ, गेस गर्दा जस्तो सुकै भेटाए तापनि मेन कन्सेप्ट बुझ्नु भएन भने उहाँहरूले लेख्न सक्नुहुन्न। मेन कन्सेप्ट त मैले सिकाइदिन्छु है। ल, सोलुसन भनी लेखेँ। कापीको सङ्ख्या, यो पनि सङ्ख्या हो है, यो पनि कापीको सङ्ख्या मान्नुपर्छ, यहाँ पनि मूल्य मान्नुपर्छ है। जस्तो यहाँ मूल्यको मुनि पनि ड्यास दिएको छु मैले, यहाँ पनि मूल्य हुन्छ भने है यो शब्दले। कापीको सङ्ख्या भने चाहिँ यहाँ पनि कापीको सङ्ख्या लेख्नुपर्छ, त्यसले गर्दा मैले यो मात्रै लेखिदिएँ है। पहिला 3 थियो, पछि बढेर कति भयो? 5 भयो। त्यही भएर बढेको साइन माथि लगाइएको छ हो। यहाँ मूल्य भनेको छ, ल मूल्य रु 270 थियो, कापीको सङ्ख्या 3 हुँदा मूल्य 270, कापीको सङ्ख्या 5 हुँदा मूल्य बराबर एक्स, किनकि 5वटा कापीको मूल्य त हामीलाई थाहा छैन। अब तपाईहरूलाई यो त बेसिक ट्रिक मात्रै हो, धेरै टिप्स र आइडिया ट्रिकहरू दिन त धेरै बाँकी नै छ। तपाईँहरूले लगातार रूपमा मेरो भिडियोहरू हेर्दै जानुहोला, नोटिफिकेसन अन राख्नुहोला, बल्ल थाहा पाउनुहुन्छ कि कसरी पढाउँदो रहेछ यस टिचरले भन्ने कुरा। अब एक्स भने कति? 5वटा कापीको मूल्य हो। अब एक्स मैले टाउको नदुखाउनुहोस्, किनकि मैले अल्जेब्रामा धेरैभन्दा धेरै बेसिक लेभलदेखि हाई लेभलसम्मको हिसाब किताब मैले सिकाएको छु। तपाईँ एक्स भने के हो, कसरी सोल्युसन गरिन्छ भन्ने कुरा तपाईँले मेरो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ, विगतका भिडियोहरू हेर्न सक्नुहुन्छ है। अब यो मान्नुहोस् तपाईँ एक्स 270 छ हो, एक्स 270 छ भने तपाईँले के बुझ्नुहोस् भनेपछि एक्स यो चाहिँ के हो? डाइरेक्ट भेरिएसन हो, म उसको कुरा गर्दैन होइन। अब तपाईँले एक्स बराबर कति राख्नुहुन्छ त कापीको मूल्य मान्नुहोस्। अब यहाँ चाहिँ कति राख्नुहोस् भनेपछि एक्स देखिन्छ देखिन यहाँनिर है। अब सोलुसन गरौँ। यहाँनिर एक्स बाई 270 है, 200 कति लेख्नुहुन्छ? 270 है। अनि यहाँनिर कति राख्नुहुन्छ? 3/5 हो यहाँनिर है। ल, यसलाई पनि मैले सल्भ सँगसँगै गर्छु है, तपाईँहरू सँगसँगै बुझ्नुहुन्छ नि त, त्यसले गर्दा है। 12 जना मानिसले 20 दिनमा खर्च गर्छन्, खन्दछन् अर्थात् काम पुरा गर्छन् भनेको है। कुनै खेत खन्नलाई 20 दिनमा लाग्छ भने 8 जना मानिसले कति दिनमा खन्लान् अर्थात् त्यो खेत खन्ने काम पुरा गर्लान् भनेको है। तपाईँलाई इन्डाइरेक्ट भेरिएसनको बारेमा बुझाउनु पर्ने मेरो केही जरुरत छैन, किनकि मैले यहाँ डाइरेक्ट भेरिएसन भन्ने बारेमा मजाले बुझाइदिएको छु। यसको उल्टो भनेको के हो त? यो हो। त्यही पनि मैले भने जस्तै काम एउटा सङ्ख्या, जस्तो कामदारको सङ्ख्या भन्यो, कामदारको सङ्ख्या पनि त एउटा राशि हो।
काम गर्न लाग्ने दिन, जो दिन हो काम गर्न लाग्ने दिन, त्यो पनि राशि हो। हेर्नुहोस्, अब यहाँ एकजना छ, यहाँ एक दिन कामदार एकजना छ, 10 दिन छ, यहाँ 10 दिन छ। 10 दिन भन्नु र 10वटा चेयर बनाउनु भन्नु एउटै हो है, त्यसरी बुझ्नु सक्नुहुन्छ। अब एक दिनमा उसले 10वटा, मतलब एकजनाले 10 दिनमा काम गर्न सक्ने रहेछ, दुईजनाले हेर्नुहोस् त अब 5 दिनमा गर्न सक्यो, हो कि होइन? एकजना 10 दिनमा गऱ्यो भने त दुईजनाले 5 दिनमा गर्छ, 5जना मानिसलाई फेरि 2 दिनमा गर्न सक्छ भन्यो। हेर्नुहोस्, मिल्यो त यहाँ। यहाँ एक बाई यहाँ के छ, दुईजना मान्छे, एकजना मान्छे हुँदाखेरि 10 दिन, दुईजना हुँदाखेरि 5 दिन आयो क्या काम, त्यो के हुने भयो, छिटो हुने भयो। भने अझै 5जना लाउँदा त्यो काम अझै कति हुने भयो, अझै छिटो हुने भयो, 2 दिन मात्र लाग्ने भयो। यसको अर्थ काम र समय, मतलब काम र समय चाहिँ के हुन्, एक अर्कामा उल्टो हुन्, रिसिप्रोकल भन्न मिल्छ। जस्तै कामदारको सङ्ख्या बढाउँदै गयो भने त काम त छिटो सकिएला होइन र? त्यही भएर तर यहाँ चाहिँ हेर्नुहोस्, कापीको सङ्ख्या बढाउँदै गएपछि यो पनि के हुँदै जान्छ, बढ्दै जान्छ। त्यही भएर यो डाइरेक्ट भेरिएसन भयो। यहाँ चाहिँ कामदारको सङ्ख्या बढाउँदै जाने बेलामा यहाँ काम गर्न लाग्ने दिन के भयो त, घट्दै आयो। यसको मतलब यो दुईटा राशि, काम गर्ने सङ्ख्या, कामदारको सङ्ख्या एउटा राशि हो। राशि भनेको एउटा शब्द भने सम्झिनुहोस्, कुनै पनि ठुलै लजिक हो, ठुलै दिमाग लाउनु पर्ने छैन। काम पुरा गर्न लाग्ने दिन भनेको पनि एउटा के हो, राशि हो। यहाँ कतिवटा राशि रहेछन्, दुईटा राशि, एउटा सङ्ख्या कामदारको सङ्ख्या, एउटा के छ, काम लाग्ने दिन भनेको दुईटा राशि भयो। एउटा राशि बढ्दा अर्को राशि के भएको छ, यहाँ घटेको छ होइन? त्यही भएर त एउटा बढ्दा अर्को पनि बढेको भए त्यो के हुन्थ्यो, डाइरेक्सनमा जान्थ्यो। तर यहाँ एउटा बढ्दा अर्को पनि के हुने भयो, बढ्दै जाने भयो, घट्दै जाने भयो। अर्को घटाउँदा फेरि कामदारको सङ्ख्या बढ्ने भयो। जस्तै काम चाहिँ 20 दिनमा हुन्थ्यो भने 10 दिनमा काम गराउनलाई त यो सङ्ख्या, कामदारको सङ्ख्या त फेरि बढाउनु पर्ला नि त। भने एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा एउटा अर्को घट्दा एउटा घट्ने भयो भने त्यसलाई के गर्छौँ हामी, के भन्छौँ, त्यसलाई चाहिँ इन्डाइरेक्ट भेरिएसन भन्छौँ है। बुझ्नुहोस्, ठन्डा दिमागले आफूले पनि सोच्नु होला है। जबसम्म यो डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसनको कन्सेप्ट, यसको अर्थ बुझिन्न, तबसम्म तपाईँहरूले यो हिसाब गर्न सक्नुहुन्न है। क्वेसन त चिन्नु पऱ्यो नि त, क्वेसन त डाइरेक्ट भेरिएसन हो कि इन्डाइरेक्ट भेरिएसन हो कि के हो भन्ने चिन्नु त पऱ्यो। त्यसको लागि त मेन थ्योरिटिकल कुरा त टिचरले भनेको त ध्यान दिई सुन्नु पऱ्यो र सेल्फ स्टडी गर्न पनि सक्नुहुन्छ तपाईँहरूले थप सहायताको लागि है। र यस यिनीबाट बन्ने क्वेसनको लागि तपाईँलाई चाहिन्छ भने मेरो कमेन्टमा सर हामीलाई क्वेसन प्र्याक्टिस सेट क्वेसन र सल्युसन गरेको पिडिएफ पठाइदिनुहोस् भनेर लेख्नु होला इनबक्समा, म तपाईँहरूलाई प्रोभाइड गराउने छु है। ल हेर्नुहोस्, सोलुसनमा छ 12जना मानिसलाई कति दिन लागेको थियो काम गर्न, 20 दिन लागेको थियो। फेरि सङ्ख्या यहाँ पनि मानिसको सङ्ख्या लेख्नुपर्छ है, मैले लेखिदिएको छैन तर यहाँ पनि मानिसको सङ्ख्या 8जना, काम गर्न लागेको दिन, यहाँनिर काम गर्न लागेको दिन भनेर लेख्नुपर्छ 100 दिन। किन 100 दिन? किनकि हामीलाई त 8जना मानिसले त्यो 20 दिनमा लाग्ने काम कति दिनमा सक्लान् भनेको छ, दिन त अब यति दिनमा सक्लान् भनेको छ, त्यसलाई त हामीले हिसाब निकाल्ने हो, सोल्युसन गरेर निकाल्ने हो। भने मैले तपाईँहरूलाई म्याथमेटिक्समा के भन्छु भने, म्याथमेटिक्स होइन साइन्स इङ्ग्लिस सबैमा के भन्छु, तपाईँहरूलाई हिरो बनाउने जिम्मा मेरो हो। 99.9% चाहिँ सिकाउने जिम्मा मेरो हो। तपाईँहरूले कृपया आफ्नो नानी बाबालाई यस्ता भिडियोहरू देखाउनुला र सेयर गर्नुला। हेर्नुहोस्, अब यहाँ लजिक चाहिन्छ कि लजिक कहाँ कसरी राख्ने, कुन फर्मुला राख्ने भन्ने कुरा लजिक पत्ता लगाएर पनि सकिन्छ। जस्ता लजिकहरू मैले थुप्रै भिडियोमा दिएको छु, जस्तो सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टरमा पनि दिएको छु होइन, एउटा यो साइन कस ट्यानकोमा पनि दिएको छु फर्मुलाहरू कसरी याद गर्ने भनेर, सिम्पल इन्ट्रेस्टका कम्पाउन्ड इन्ट्रेस्टका फर्मुला कसरी याद गर्ने भनेर टिप्सहरू दिएको छु, एकदमै इमेजिङ मेथडबाट दिएको छु होइन, जादुकै तरिकाबाट दिएको छु। यहाँ पनि मैले तपाईँहरूलाई जादुकै तरिकाबाट फेरि दिन्छु है। यहाँनिर के बुझ्नुहोस् भनेपछि अब टु काम गर्न लाग्ने मान्छेको दिन भनेको छ हो। यहाँनिर हामीलाई कति लाग्यो, बी एक्स बाई, सरी है तपाईँको देखिन्छै देखिन्न, एक्स, ल यहाँदेखि यो प्रश्नै हो भन्ने बुझ्नुहोस् है। यहाँनिर मैले लेखेँ एक्स बाई 20 बराबर 8 बाई 12 है, देखिन्छ कि देखिन्न है? ल देखिँदो रहेछ अलिक कमै, ल है। अब हेर्नुहोस्, तपाईँ के बुझ्नुहोस् भनेपछि यदि इन्डाइरेक्सन छ भने हेर्नुहोस्, यो पहिलो कोलम हो, यो दोस्रो कोलम हो, मतलब यो पहिलोपट्टि लेखेको दोस्रोपट्टि लेखेको, ठ्याक्कै इन्डाइरेक्ट भने त उल्टो हो भने हामी यसलाई पनि ठ्याक्कै यता अगाडिपट्टि लेख्छौँ, इक्वाइसभन्दा यता अगाडिपट्टि लेखिदिन्छौँ। लजिक लगाएर सुन्नुहोस् है, एकदम दिमाग लगाएर सुन्नुहोस्।
जस्तै यो प्रश्न के भनेको छ, मानिसको सङ्ख्या भनेको छ हो। सङ्ख्या कति छ? 12 जना। कति दिन काम गर्नलाई? काम गर्न लाग्ने दिन 20 दिन। ल ठिक छ, 20 दिन हो। फेरि दोस्रो कोलममा छ, दोस्रो लाइनमा छ मानिसको सङ्ख्या भनेर लेख्नु होला आफैले, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, बुझे पनि हुन्छ। 8 जना, तर काम गर्न लाग्ने दिन 100 दिन भनेको छ हो। हेर्नुहोस् भने यतापट्टिको कोलमको लागि ल्याइदिन्छौँ हामी अगाडिपट्टि, बल्ल 21 लेखेर 21 भनेर इक्वल टु भने इक्वल्स भने एउटै हो है, बराबर भने एउटै हो। यतातिर फेरि 8/12 लेख्छौँ। किन 8/12 लेख्यो, किन x by 10 20 लेख्यो? म्याथमा एकदमै लजिक र आइडिया दिन सक्ने टिचर भएन भने तपाईँको बच्चा कहिले पनि टिचर बन्न सक्दैन, कहिले पनि डक्टर, पाइलट, इन्जिनियर बन्न सक्दैन। म यो ग्यारेन्टी च्यालेन्ज दिन्छु। एउटा गाइड हेरेर, गेस पेपर हेरेर, सर्च गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ सेट गरिदिन, माइन्डमा सेट गर्न चाहिँ ट्रिक चाहिन्छ। सो ट्रिकबाट अन्य क्वेसनहरू बनेका छन् छैन, सल्युसन हुन सक्छन् कि सक्दैन त भन्ने कुरा तपाईँले क्यालकुलेसन गरेर मात्र सिक्नु र सिकाउनु पर्ने हुन्छ है। हेर्नुहोस्, अब यो पछाडिकोलाई हामीले अगाडि ल्याइदिउँ, मतलब यो हुने खण्डलाई यहाँ लेखिदिउँ। यहाँ त लेख्यौँ किनकि इन्डाइरेक्ट भने इन्डाइरेक्ट भने उल्टो हो। हेर्नुहोस् यहाँ चाहिँ 20 माथि छ, एक्स तल छ, यहाँ चाहिँ हामीले एक्स माथि गरायौँ, 20 तल गराइदिउँ, राइट। अब जब यो यता लेखिसकेपछि यो चाहिँ उतापट्टि लेख्नु पर्यो हो। हेर्नुहोस् उता त लेख्ने, बराबरभन्दा उता त लेख्ने, तर पनि के लेख्छौँ त फेरि यहाँ पनि 8 माथि 12 तल गराउँछौँ। किन गराउँछौँ त? यस्तो ट्रिक कसले भन्छ? भन्छ बिना पैसा त भन्दैन होला त होइन। तपाईँलाई 99.9% त्यस्तै भनेको छैन। कुनै दिन पछुताउनुहुन्छ कि यो टिचरसँग मैले पढेन, मैले यसको कुरा सुनेन भनेर तपाईँ पछुताउनुहुन्छ। अहिले त लाग्न सक्छ सिम्पल छ, यो त सिम्पल स्टुडेन्ट, सिम्पल टिचर हो जस्तो लाग्छ होइन। I am not simple that and really I will challenge to you है, every person who wants to me होइन। हेर्नुहोस् कि अब उल्टाउन पनि जान्ने हो, किन उल्टाइयो त? सिधै अगाडिकोलाई पछाडि ल्याइयो उल्टाइएको, माथिकोलाई तल बनायो यहाँ उल्टाइयो, यहाँ पनि माथिको तल बनायो उल्टाइयो, लेखियो हो। किनकि इन्डाइरेक्ट भेरिएसन थियो, अप्रत्यक्ष भने त उल्टो भन्ने बुझ्छौँ हामीले, डाइरेक्ट उल्टो होइन। यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ के गरेका छौँ भने हेर्नुहोस्, कामदारको सङ्ख्या 3 मूल्य सरी कापीको सङ्ख्या 3 मूल्य रु 270। फेरि यहाँनिर पनि कापीको सङ्ख्या 5 पछि भएको क्या, 5 सोधेको 5, मूल्य चाहिँ रु एक्स मान्यौँ हो। अब यो त डाइरेक्ट भेरिएसन हो, यसलाई त जस्ताको तस्तै राख्नु पर्यो हो। हेर्नुहोस् यहाँ पछाडि छ यो कोलम, अब यति सम्झिनुहोस्, यसलाई चाहिँ अझै तपाईँले यहाँनिर नसम्झिनु, यहाँदेखि तल मात्र सम्झिनुहोस्। हेर्नुहोस् यो कोलम यहाँ यस्तो हो, यो यतापट्टिको भाग हो, यतापट्टिको भाग हो, यहाँ पनि यो यतापट्टिको भाग हो, यो यतापट्टिको भाग हो। हेर्नुहोस् यो सम्झिनुहोस्, यसलाई चाहिँ हामीले जस्ताको तस्तै राख्यौँ, एक्स तलै छ यहाँ पनि तलै राखिदिउँ, 200 माथि छ, 270 माथि लेख्यौँ। यहाँ चाहिँ 3/5 छ, यहाँ पनि 3/5 राख्यौँ, किनकि जस्ताको तस्तै किन राख्यौँ, किनकि डाइरेक्ट छ नि त, डाइरेक्ट राखिदिउँ, जस्ताको तस्तै राखिदिउँ। यहाँ इन्डाइरेक्ट थियो, ठ्याक्कै उल्टो बनाइदिउँ। हो, यो लजिक सिक्नु पर्यो र सिकाउनु पर्यो। जब यो लजिक सिकिन्छ नि तब सबै क्वेसनहरू हल गर्छन्। अब एउटा मात्र कुरा बाँकी छ, यो च्याप्टरको फुल कन्सेप्ट सिकाउनलाई एउटा मात्र च्याप्टर छ, एउटा मात्र कुरा मैले राखेको छु गोजीमा, जुन तपाईँले यदि यो भिडियो मन पर्यो भने तपाईँले कमेन्टमा यस भनेर लेख्नुहोला। जुनसुकै क्वेसनलाई पनि यो डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन मतलब प्रत्यक्ष चल र विचर र अप्रत्यक्ष विचर भने कसरी चिन्ने भन्ने कुरा चाहिँ म त्यसको लागि तपाईँलाई थप दिन तपाईँले यदि कमेन्ट गर्नुहुन्छ भने म त्यो भिडियो सहितको पनि कन्सेप्ट म बताइदिने छु है। ल अब यसलाई सल्भ गरौँ। तपाईँलाई थाहा छ म्याथमेटिक्समा चाहिँ क्रस गुणा हुन्छ भन्ने कुरा हो, क्रस गुणा सबलाई थाहा छै छैन क्रस गुणा? ल एक्सले थ्रीलाई गुणा गर्छ क्या, थ्री एक्स हुन्छ हुँदैन, थ्री एक्स। अब यहाँ त यहाँनिर केही नभए पनि बराबर त हुन्छ, हामीसँग थाहा छ, यहाँ बराबर जस्तै थ्री एक्स भयो बराबर, अब फाइभ र यसलाई फाइभ इन्टु 270 हुन्छ। यो देखिन्छ देखिन्न क्यामेरामा? अब हेर्नुहोस् 570 गुणा गर्नु होला है, यहाँनिर ब्ल्याकबोर्ड भएन, अनि यो थ्री तल आउँछ, थ्रीले कट गरिदिनु होला है, थ्रीले कट गरिदिनु होला। यसरी काट्दा पनि हुन्छ, थ्रीले 27लाई सिधै कट गर्दा पनि हुन्छ। 27लाई कट गर्दा 9 त्यहाँ 27 90 भयो, 5ले गुणा गर्ने हो 90 पाँच कति हुन्छ, 9 5 450 एन्सर। यति सर्ट तरिकाले सिकाइदिएँ है। ल बुझ्नुभयो, यसलाई चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब यसलाई पनि क्रस गुणा हेर्नुहोस्, यसलाई गुणन गर्दा कति हुन्छ, यहाँ तल लेख्न पनि सकिन्थ्यो तर मैले उता लेखेँ, 12ले 12 एक्स भयो, एक्सले 12, अनि यो 20 इन्टु 8 बराबर 20 इन्टु 8। ल यसलाई त तपाईँलाई थाहा छ नि त गुणा, यहाँ यो 12 तल आइहाल्छ है, यो तल आउँछ। हेर्नुहोस्, 20ले 8लाई गुणन गर्दा कति हुन्छ? 20 इन्टु 8लाई गुणन गर्दा 8 दुना कति हुन्छ? 16। अनि यहाँ 0 बच्यो, अनि 12 भयो। अब 12ले के गर्नुपर्ने हुन्छ? भाग गर्नुपर्ने हुन्छ है। ल, यहाँनिर पनि ठाउँ भएन। 12ले 160लाई भाग गर्दा कति हुन्छ? कति? लगभग 30 होला, 30 होला एन्सर। भने कति दिन लाग्ने भयो त? कतिजना मान्छेलाई काम गर्नु कति दिन लाग्ने भयो? 12जनाबाट घटेर मान्छे कति आएको थियो? 8जना आएको थियो। 8जना मान्छे घटाइएको थियो नि त, 8जना मान्छेलाई 30 दिन लाग्ने रहेछ है। यहाँनिर कट गर्नुलाई 12 30लाई तपाईँलाई थाहा छ, मजाले भाग गर्छु। मानव 4 3 12, कट गर्नु सक्नुहुन्छ, यति सजिलो कुरा हो यो। ल, तपाईँहरूलाई कस्तो लाग्छ होइन? यदि यो भिडियो मन परेमा तपाईँले सेयर र कमेन्ट गर्नुलाई। हस्त, धन्यवाद।